सबभन्दा बढी असर परेको अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको तथ्याङ्क अनुसार एसिया पेसिफिक क्षेत्रमा हो, जहाँ जनवरीदेखि अगस्त 2020 सम्म यसको प्रभाव देखिन थाल्यो, देखिएको थियो र 86% यात्रु सङ्ख्या अघिल्लो वर्षको तुलनामा 86% यात्रु सङ्ख्या गुमाएको देखिन्छ। आइकाओको प्रक्षेपण अनुसार सन् 2020मा हाम्रो डिसेम्बरसम्ममा अघिल्लो वर्षको तुलनामा 70देखि 74% अन्तर्राष्ट्रिय हवाई यात्रु घट्ने अनुमान छ भने आन्तरिकतर्फ पनि 36देखि 38% यात्रु सङ्ख्यामा गिरावट आउने अनुमान छ। अब भनाइको मतलब कि अन्तर्राष्ट्रियभन्दा आन्तरिकमा चाहिँ अलिकति असर चाहिँ आधी नै कम देखिन्छ। र हामी पुनः 2019को अवस्थामा फर्किनको लागि, हवाई यातायातको क्षेत्रमा पुनः 19को अवस्थामा फर्किनको लागि हामीले 2024 कुर्नुपर्छ। यो अवधि भनेको हाम्रो रिकभरी गर्ने अवधि हो र 24मा मात्रै हामी पूर्ण रूपमा चाहिँ पहिलेको अवस्थामा आउन सक्छौँ। भार हरेक क्षेत्रले सहन गर्नु परेको छ। नागरिक उड्डयनको क्षेत्रमा निजी क्षेत्रको मात्रै करिब 1 खरबको लगानी छ। नेपाल वायुसेवा निगम र प्राधिकरण जस्ता सरकारी संस्थाको कुरा गर्ने हो भने यो अझै ठुलो सङ्ख्यामा जान्छ। हवाई यातायात क्षेत्रले कोभिड-19 को कारण उडान सञ्चालन अवरुद्ध भएबाट मासिक 4 अरब रुपियाँ आफ्नो आम्दानी गुमाएका छन् र प्राधिकरणले पनि आर्थिक वर्ष 76-77मा यसैका कारण करिब 43% आम्दानी गुमायो, जसको प्रत्यक्ष असर प्राधिकरणले वर्षेनी सञ्चालन गर्ने विकास निर्माणका काममा परिरहेको छ।